ओली सरकारको वैधताको सन्दर्भमा तेल र पानी जसरी एकै ठाउँमा घुल्न सक्दैनन्, त्यसरी नै फरक फरक पोजिसन देखिने भयो।
अहिलेको यो आदेशले ओली सरकार काम चलाउ बन्ने अवस्था कतिको पेचिलो बनायो, आज ठ्याक्कै भन्नुहोस् त के के हो आदेशमा?
यो आदेशले ओली सरकारको वैधानिकता अझ साँगुरो घेरातर्फ उन्मुख छ। विश्वासको मत लिनुभन्दा अगाडि नै आफूले समर्थन रहेको सङ्ख्या लिएर राष्ट्रपति कहाँ जानुपर्छ 76(2) को प्र्याक्टिसका लागि।
त्यही त हस्ताक्षर
उहाँसँग त्यो नेपाली कङ्ग्रेसको आधा सङ्ख्याले त्यो नगरिसकेपछि उहाँलाई त्यो पुग्दैन।
कङ्ग्रेसले। यज्ञमेडजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आज 17 गते तपाईँले ओली नेतृत्वको सरकारले 30 दिनभित्र संविधानको धारा 100 को 2 उल्लङ्घन गरेर 30 दिनभित्र चाहिँ समर्थन दिएका दलले फेरि मतलब फिर्ता लिइसकेपछि चाहिँ विश्वासको मत लिएन, त्यस कारणले गर्दा यो ओली सरकार चाहिँ काम चलाउ भयो भनेर तपाईँहरूले चाहिँ के गर्नुभयो, रिट दर्ता गर्नुभयो। आज 17 गते आदेश फेरि आएको छ। अहिलेको यो आदेशले ओली सरकार काम चलाउ बन्ने अवस्था कतिको पेचिलो बनायो, आज ठ्याक्कै भन्नुहोस् त के के हो आदेशमा?
यो आदेशले ओली सरकारको वैधानिकता अझ साँगुरो घेरातर्फ उन्मुख छ। ओली सरकारको संवैधानिक हैसियतको सन्दर्भमा अदालत प्रमाण सङ्कलनको क्रममा नजिक नजिक पुगेको अनुभूति हुन्छ।
त्यो भनेको के हो? नजिक भनेको कहाँ नजिक त?
ओली सरकारको वैधानिकता छैन भन्ने कुराका प्रमाणहरू एक अर्को गर्दै आइपुग्न थालेका छन्।
जस्तो पूर्ण इजलास भनिएको छ, के हो त्यो पूर्ण इजलास भनेको, त्यो पनि अलि बताउनुहोस् त।
दुईजना भन्दा बढी न्यायाधीशहरूदेखि सर्वोच्च अदालतका सबै न्यायाधीशहरू समेत भएको एउटा इजलास गठन गरिन्छ। त्यो अदालतले आफ्नो विवेकमा कतिजना मान्य न्यायाधीशज्यूहरू राख्ने प्र्याक्टिस त हेर्नुहोस्, 11, 12, 13 जना राखेका पनि चाहिँ हामीसँग छन्।
कतिजना समाजमा प्र्याक्टिस के छ? नजिर भन्नुहुन्छ नि त तपाईँहरूले कानुनी क्षेत्रमा 13 जनासम्म श्रीमानहरू बसेर फैसला गर्छन्।
हो, टनकपुरको काण्डमा मलाई लाग्छ एक्ज्याक्ट मलाई फिक्स छैन, तर 11 जना हो कि जस्तो लाग्छ। पहिलो 52 सालको प्रतिनिधि सभा विघटन र 53 सालकोमा चाहिँ 53को 51 र 52कोमा पछिल्लोमा एक सङ्ख्या बढी राख्या भन्ने छ। त्यसो गर्दा 11, 12 यस्तै रेसियोमा राखेका छन्।
त्यत्तिका धेरै न्यायाधीशले अब यो फैसला गर्ने भए ओली सरकार चाहिँ काम चलाउ हुने नहुने भन्ने कुराको।
अब कतिजना मान्य न्यायाधीशज्यूहरू रहनुहुन्छ त्यो कुरो चाहिँ अदालतले निर्णय गर्छ। तर आज भयो के भन्दा चाहिँ सम्मानित सर्वोच्च अदालतबाट हाम्रो सर्वोच्च अदालत नियमावलीको नियम 23(2) ग बमोजिम पूर्ण इजलासमा पेश गर्नु भन्ने आदेश चाहिँ भइसक्यो, विषयवस्तुको गम्भीरतालाई हेरेर।
जस्तो नि यज्ञमेडजी, तपाईँको अब यत्तिको 20औं वर्षदेखिको यो न्याय क्षेत्रमा अदालतमा गरेका बहस होइन, हजारौँ मुद्दाहरू हेरेको तपाईँको एक्सपिरियन्स अनुभवले के भन्छ अहिलेको यो कन्डिसनको? आज जसरी आदेश झर्यो ओली सरकारको लागि भनौँ न, अहिले विरुद्धमा पनि किन भन्ने, विरुद्धमा भने पनि भनौँ, अहिले जुन खालको आदेश झर्यो तपाईँको यो वकालतको चाहिँ बहसको एक्सपिरियन्सले के भन्छ? साँच्चै ओली सरकार अब ढल्ने नै अवस्थामा पुग्यो हो त?
संविधानको धारा 100 को ध्याय 2, संविधानको धारा 76, राजनीतिक दल सम्बन्धी ऐनका व्यवस्था, प्रतिनिधि सभा नियमावलीका व्यवस्था हेर्ने भने 30 दिनभित्र विश्वासको मत नलिएको सरकारको संवैधानिक हैसियत रहँदैन। त्यो अदालतबाट घोषणा होस्, अर्थात् कानुनको व्याख्या गर्ने अदालत भएकाले लेखेका अक्षरहरू बोल्ने अदालतको आदेश फैसला बमोजिम हुने भएकाले अदालतमा पेश भएको हो। र आजसम्म भएका आदेशहरू अदालतका जुन किसिमका छन् तिनीहरूको गम्भीरतालाई हेर्ने भने तपाईँले सोधेका प्रश्नतर्फ नै एन्सर उत्तर सरिक हुन्छ। तथापि म एउटा जिम्मेवार कानुन व्यवसायका हैसियतले अदालतबाट हुन सक्ने फैसलालाई अग्रिम नै प्रेडिक्सन गर्ने, यसो हुन्छ भन्नु पनि मैले त्यति उपयुक्त नठानेकाले मैले त्यही शब्द त म बोल्दिनँ, तर उन्मुख छ।
अब यो विषयमा हामीले तपाईँसँग निरन्तर पटक पटक आदेश हुँदाखेरि हामीले अन्तर्वार्ता पनि गरिरहेका छौँ। आजको यो आदेश र त्यहाँ बहसमा चाहिँ अब यता सरकार पक्षले चाहिँ अथवा महान्यायाधिवक्ताको पक्षहरूबाट सरकारी वकिलहरूको तर्फबाट चाहिँ के कस्ता तर्कहरू थियो उहाँहरूको, त्यो पनि बताइदिनुहोस् न, सेयर गर्नुहोस् न।
सरकारी वकिलका तर्फबाट उहाँहरूले राष्ट्रपति समक्ष विश्वासको समर्थन पत्र लिएर जाँदाखेरि पेश गरेको सङ्ख्यालाई उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो, तर स्पष्ट रूपमा हामीले के राख्यौँ भन्दा प्रतिनिधि सभामा विश्वासको मत लिन गएका दिन कुन कुन दलकाले विश्वासको मत दिए, ती दल मध्ये कुनै दलले विश्वासको मत फिर्ता लिएको के हो कि होइन, अदालतले हेर्नुपर्ने विषय यो हो। त्यसो भएकाले त्यतातर्फ केन्द्रित हुनुपर्छ भन्ने हामीले निवेदन गऱ्यौँ। अदालत गम्भीर भयो। अदालतले ती विषयमा
ए अदालतका श्रीमानले लामै सास फेरे तपाईँहरूको त्यो तर्कमा।
उहाँहरूले जे होस् गम्भीरतापूर्वक उहाँहरूले आदेशमा पनि लेख्नु भएको छ, विषयवस्तुको गम्भीरतालाई ध्यानमा राख्दै भन्ने शब्द राख्नु भएको छ। त्यसो भएकाले यसभित्र ओत छ है, यो चाहिँ यी शब्दभित्र भन्ने कुरालाई उहाँहरूले राखेर नै आज एउटा आदेश गर्नुभएको छ, जुन आदेशले न्यायालयले आफ्नो स्वतन्त्र अस्तित्वलाई कायम राख्न नेपालको जुडिसियरी सक्षम छ भन्ने कुराको एउटा चाहिँ उदाहरणको रूपमा पनि यो आदेशलाई लिन सकिन्छ।
भनेको दिन पनि तोकियो, 7 दिनभित्र
सबै कुरा तोकिएको छ।
के के तोकियो त?
यसमा विषयवस्तु गम्भीर छ भन्ने पनि तोकियो, पूर्ण इजलासबाट सुनवाई हुनुपर्छ भन्ने पनि भनियो, अनि राष्ट्रपति कहाँ पेश गरे के हो कागज त्यो पनि ल्याउनु भनियो।
तोकियो, त्यो पनि तोकियो। है एकछिन, राष्ट्रपतिको चाहिँ यो हो, सुरुमा जुन बहुमत अथवा जुन बहुमत लिँदै गर्दाखेरि ओलीजीले त्यो सुरुमा प्रस्तुत गरेको पेपर हो कि के हो?
81/3/31मा हामीसँग बहुमत हुनेवाला छ, त्यसैले संविधानको धारा 76(2) बमोजिम सरकार आह्वान होस् भन्ने हिसाबले लिएर गएको पत्र हो, जसको प्रस्तुत मुद्दामा संवैधानिक हैसियत रहँदैन।
कुन कुन पार्टी रहेछन् सुरुमा तपाईँहरूलाई पनि थाहा होला नि, तपाईँहरूले पनि
त्यो विषय भोलि आउँछ। तर त्यो जुनसुकै भए पनि आदेशमै भनिएको छ कि 81 साल 4 महिना 6 गते वर्तमान सरकारलाई विश्वासको मत दिने राजनीतिक दलहरू पिछेको मत सङ्ख्या देखिने विवरण सङ्घीय संसद सचिवालयबाट झिकाउने भन्ने आदेश भइसके पश्चात अब त कस्तो भने यो आदेशको जवाफ आउँदा दुध र पानी पनि छुट्याउन सक्ने किसिमको अदालतलाई इभिडेन्स तयार हुने भयो क्या।
6 गते। ए छर्लङ्ग हुने हो अदालत पनि।
हो, पानी र तेल मिसिँदाखेरि जसरी दुईटा लेयर एकै ठाउँमा जोडिएको हुन्छ तर सिसाभित्र हेऱ्यो भने देखिन्छ नि, त्यो परिस्थितिमा पुग्ने भयो। ओली सरकारको वैधताको सन्दर्भमा तेल र पानी जसरी एकै ठाउँमा घुल्न सक्दैन नि, त्यसरी नै फरक फरक पोजिसन देखिने भयो।
अब योगेमणिजी भनेपछि 7 दिन भनेपछि अब त्यस्तै खालको फैसला आयो भने मानौँ, अहिले जसरी तपाईँले जुन दावा गरेर हाल्नु भएको छ रिट, त्यो प्रकारको फैसला आयो भने त अबको 7 दिनमा त ओली सरकार जाने भयो त।
ओली सरकारको संवैधानिक हैसियत छैन भन्ने कुरामा त हामी एकदम क्लियर भएर रिट निवेदन लिएर गएको परिस्थिति हो। त्यसो भएकाले यो सरकारले आफ्नो वैधता गुमाएको अवस्था हो।
7 दिनभित्र जान्छ अब ओली सरकार, त्यो सम्भावना भयो।
त्यो 7 दिन भनेको लिखित जवाफ परिसके पश्चात 7 दिन हो। उहाँहरूलाई एउटा अझै पनि छुट छ, लिखित जवाब जति सक्दो ढिलो पेश गर्ने।
जस्तो कि योगेमणिजी, हामीले नबुझेको कुरा, कुनै पनि मुद्दा चाहिँ विचाराधीन छ भने त्यो अवस्थामा कुनै पनि त्यो मुद्दासँग रिलेटेड एक्टिभिटिजहरू गर्न पाइँदैन, नगर्नु भन्छ नि त कानुनले। अब तपाईँहरूले रिट हाल्नुभएको छ सर्वोच्च अदालतमा, ओली सरकार काम चलाउ भइसक्यो, किन काम चलाउ नभन्ने, संविधानको धारा 102 उल्लङ्घन गरेर भन्दै तपाईँहरू चाहिँ त्यो खालको रिट निवेदन लिएर अदालत जानुहुन्छ, त्यो दर्ता हुन्छ, त्यो मुद्दा यो किसिमको पेचिलो बन्छ, अनि ओली सरकारको विरुद्धको मुद्दा चाहिँ पेचिलो बन्दै जाने, विचाराधीन हुने, अनि ओलीजी चाहिँ चीन भ्रमण, कुन भ्रमण, वैदेशिक यात्रामा सरर हुनुहुन्छ। पाइन्छ कि पाइँदैन यस्तो?
हाम्रो सम्माननीय केपी शर्मा ओलीलाई एउटा भ्रम के छ भने मलाई कानुन लाग्दैन, मलाई संविधान लाग्दैन, मैले कानुन संविधान मान्ने होइन, मान्ने त अरूले हो भन्ने जुन भ्रम छ त्यही भ्रमको खेती अहिले विदेशमा गएर गर्दै हुनुहुन्छ।
र खासमा भन्ने हो भने हामीले चाहिँ यो कानुनी प्र्याक्टिस हेर्ने हो भने यसरी मिल्दैन, किनभने यो मुद्दाको टुङ्गो त लागेको छैन नि त यज्ञमणिजी।
नैतिक एउटा कानुनको टर्मिनल वर्ड छ, पछिल्लो समयमा धेरै हाम्रो सर्वोच्च अदालतले पनि व्याख्या गर्यो, संवैधानिक नैतिकता भन्ने हुन्छ क्या, कन्स्टिट्युसनल मोरालिजमको कुरा हुन्छ। उहाँले त्यो चिजलाई राख्नु भएन।
अब मानिलिउँ भोलि चाहिँ कुनै किसिमको सम्झौता होला, अनि यता अदालतले चाहिँ ओलीजीलाई चाहिँ तपाईँ काम चलाउ प्रधानमन्त्री भन्दैन, अनि त्यो सम्झौताको चाहिँ भ्यालिडिटीलाई
नागरिकप्रति छु, जनताप्रति उत्तरदायी छु। यो राज्यका हरेक नीति निर्णयहरू राज्य जनताप्रति उत्तरदायी हुन्छन्। मैले दुरागामी किसिमका निर्णयहरू गरेँ भने मेरो वैधतामा प्रश्न उठेको छ, भोलि ती निर्णयहरूको वैधानिक हैसियत के हुन्छ? मैले विदेशी मुलुकहरूसँग कुनै सम्झौता गर्दा मेरो वैधानिकता नै अगाडि टुङ्गिसकेको अदालतले उद्घोष गरिदियो भने त्यसले अन्तर्राष्ट्रिय चाहिँ लेभलमा कुन किसिमको असर पर्छ, त्यस्तो किसिमको असरलाई जोगाउन के गर्नुपर्छ? व्यक्ति प्रधान भन्दा पनि राष्ट्र प्रधान हो, मुलुक प्रधान हो। हामीले चाहिँ मुलुकको अस्तित्व र अस्मिता यी दुइटै चिजलाई चाहिँ कायम राख्नुपर्छ भन्ने जस्ता गम्भीरता केपी शर्मा ओलीमा कहिल्यै देखिएन। यसरी आफ्नो गम्भीरता कायम नरहँदा नरहँदै पनि उहाँले के गर्नुभयो भने त्यो चाहिँ नेकपा एमाले भन्नेको जन्म जसरी गरिएको थियो, पहिले माले, मसाल, मोटो स, पातलो सहरू मिसिएर जुन एउटा स्पिरिटमा त्यो तयार गरिएको थियो त्यो नेकपा एमाले भन्ने पार्टी, त्यसको मर्ममाथि नै उहाँले प्रहार गर्नुभयो र जस जसले प्रश्न उठाउँछन् ती सबैलाई रसातलमा पुर्याउनु भयो। त्यसैले उहाँको कुकर्मको परिणामस्वरूप आज एउटा नेपाली जनताले आशा गरेको इतिहासको पार्टी एमाले आज ध्वस्त बनाउनु भयो। नागरिकहरूलाई चाहिँ अरू राजनीतिक पार्टीहरू खोल्नुपर्ने, त्यहाँ जानुपर्ने, त्यतातर्फबाट देशको आशाको किरण खोल्नुपर्ने परिस्थिति निर्माण गर्नुभयो। यो सबै कुराको दोष अहिले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छ।
अब के हुन्छ त? अब उहाँ केयरटेकर हुनुभयो को लाइनमै हो भनेदेखि त अहिलेको ओली सरकारसँग लेजिटिमेसी प्राप्त छ त? अब
संसारमा शक्तिलाई परास्त अर्थात् शक्तिको अन्त्य भनेको अन्तत कलमबाटै भएको हुन्छ कि, त्यसैले कता कता तरबारभन्दा कलम बलियो भन्ने गरिन्छ। त्यो कलम भनेको नै शक्तिको दुरुपयोग गरिराखेको वर्तमान सरकारलाई संवैधानिक हैसियतको परीक्षण गरेर माननीय सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूको कलमद्वारा उहाँको गैर कानुनी अवस्थाको अन्त्य हुन्छ।
भनेको यो मुद्दालाई हामी निकै पेचिलो भयो भनेर बुझ्दा हुन्छ। यो मुद्दा पेचिलो भयो, झन् पेचिलो भयो होइन त आज
यो मुद्दा थप पेचिलो भयो, थप जटिल भयो, थप यो मुद्दाले के खोज्दैछ भन्दा केपी शर्मा ओलीले 76 को 2 बमोजिम गठित सरकारले 100 को उपधारा 2 बमोजिम विश्वासको मत लिनुपर्ने परिस्थिति सिर्जना भएको अवस्था हो भन्नका लागि पुष्ट्याइ गर्ने कागजातहरू खोजिरहेको छ, त्यही गरिरहेको छ।
त्यो डकुमेन्ट्स मागिरहेको छ। अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ? अब तपाईँहरू यसकै प्रतीक्षामा हुनुहुन्छ, तयारी के छ? अबको थप बहसको लागि चाहिँ तपाईँहरूको के कसो तयारी छ त? अब
हामी आफ्नो बहस, हाम्रो संविधान, हाम्रो संविधानको मूलमर्म, विधायकी मनसाय अनि विधिशास्त्र जुरिस्प्रुडेन्स, यस्तै विषयमा चाहिँ संसारका विभिन्न मुलुकहरूमा भएका व्याख्या, तिनीहरूले दिएको सन्देश र यी सबै विषयहरूका सन्दर्भमा अन्तर्राष्ट्रिय जुडीहरूको विचार दर्शन सहित बहस नोट लिएर हामी लिखित बहस नोटका साथ इजलासमा प्रवेश गर्छौँ।
ए भने तपाईँहरू पनि भयङ्कर तयारीमा लागिसक्नु, गृह कार्य सुरु छ, ए सशक्त रूपमा अब बहसमा
हाम्रा कुराहरू कानुन, नियम, विधि, पद्धति, संविधान, संविधानवाद र संवैधानिक कानुनका मूलभूत सिद्धान्तमा आधारित हुन्छन्। यी कानुनका सिद्धान्तहरूको अदालतले चाहिँ व्याख्या गर्छ भन्ने दृढ विश्वासका साथ हामी इजलासमा जान्छौँ र आजसम्मको इतिहासमा सर्वोच्च अदालतले यस्ता किसिमका जटिल संवैधानिक विषयहरूमा कहिल्यै पनि तलमाथि नभइकन समाधान गरेको इतिहास पुनः दोहोरिने आशा, भरोसा, विश्वास राख्दछु।
जस्तो नि यो भनेपछि मानिलिउँ यो काल्पनिक कुरा हो, अब भोलि अदालतले के गर्छ आफ्नो ठाउँमा छ, परिस्थिति हेरेर पेचिलो बन्दै गएको छ। मानिलिउँ भोलि ओली सरकारलाई काम चलाउ सरकार तपाईँलाई किन नबन्ने, तपाईँ काम चलाउ सरकार हुनुभयो, तपाईँले यो 100को 2 चाहिँ उल्लङ्घन गर्नुभयो भनेर मानिलिउँ, तपाईँहरूले रिटमा क्लेम गरे जस्तै त्यही खालको फैसला आयो, आदेश आयो भने अनि के भयो त? एक दिन फेरि जाने, साइन गर्ने, ओलीजीले फेरि बहुमत लिएर राष्ट्रपतिलाई बुझाउने, 76को 2 अनुसार फेरि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अनि यो किन यो यत्रो चाहिँ रणाको मचाउनु भन्ने पनि छ क्या कतिपय।
गणितको नियम के हो भने 2 पछाडि 2 आउँदैन, 2 पछाडि 3 आउँछ। यो स्मरण रहोस्, गणित 2 पछाडि 3 आउँछ। संविधानको धारा 76(2) को सरकार अपदस्थ भइसके पश्चात संविधानको धारा 76(3) को सरकार गठन हुन्छ। त्यो लार्जर अर्थात् सबभन्दा ठुलो दलको नेता यो देशको प्रधानमन्त्री हुन्छ।
होइन, ओलीजीले फेरि बहुमत पुर्याएर लानुभयो, अब के गर्ने त्यहाँनिर? पाउनुहुन्न त्यो अवस्थामा।
त्यो त्यही बहुमत पुर्याउन सकिने परिस्थिति छैन भनेर जानी जानी उहाँले विश्वासको मत नल्यायो के चाहिँ यहाँ अहिले यस्तो छ नि त, नेपाली कङ्ग्रेसभित्र के छ भने अहिले दुईटा धार छन् होइन, अरू होला नि, तर केपी ओलीको सन्दर्भमा वैचारिक दृष्टिकोणले दुईटा धार के छन्।
ए अहिले यो 30 दिन गुजारेको चाहिँ त्यसले हो, 2 के 3 भइसक्यो नि, 3 4
एउटा केपी ओलीको नेतृत्वमा सत्तामा बस्नुपर्छ भन्ने धार छ, देउडा ग्रुप।
देउबा ग्रुप भनौँ न,
अर्को धार चाहिँ के छ भन्नुहुन्छ भने सत्तामा बस्नु हुँदैन।
डाक्टर शेखरहरू।
यो अवस्थामा सत्तामा बसियो भने अब जति ड्यामेज भएको छ ड्यामेज लेभल बढ्दै जान्छ। यो सरकारमाथि जनआक्रोश छ, जनताहरूको भरोसा छैन, विश्वास छैन। त्यसैले यो सरकार इमिडिएट विश्वासको मत दिनु हुँदैन र बाहिर निस्किनुपर्छ भन्ने शक्ति केन्द्र छन्। त्यसो भएकाले केपी ओलीले संविधानको धारा चाहिँ 100को 2 बमोजिम सरकारको हैसियत गुमाइसक्दाको परिस्थितिमा चाहिँ उहाँहरूले सङ्ख्या पुर्याएर राष्ट्रपतिकामा जान सक्ने परिस्थिति बन्दैन।
ए ओलीजीले फेरि बहुमत के अरे विश्वासको मत दिनुभयो भने बहुमत अब पुग्दैन,
विश्वासको मत लिनुभन्दा अगाडि नै आफूले समर्थन रहेको सङ्ख्या लिएर राष्ट्रपति कहाँ जानुपर्छ 76(2) को प्र्याक्टिसका लागि।
त्यही त हस्ताक्षर।
उहाँहरूसँग त्यो नेपाली कङ्ग्रेसको आधा सङ्ख्याले त्यो नगरिसकेपछि उहाँलाई त्यो पुग्दैन।
कङ्ग्रेसले कसरी गर्दैन? अनि व्हिप लगाइदिनु भयो भने शेरबहादुर देउवाजीले, उहाँ त पार्टी सभापति हो, दलको नेता हो।
व्हिप भनेको चाहिँ विश्वासको मत लिँदा संसदको भवनभित्र त्यो पनि के हुन्छ भने संसदीय दलबाट निर्णय भइसकेपछि यो काम गर्ने है संसदभित्र भनेर प्रवेश गरेर जब संसदका 4 ढोकाहरू बन्द गरिन्छ, त्यस पछाडि जब घन्टी बज्न सुरु हुन्छ अनि त्यस पछाडि व्हिपको काम चाहिँ त्यहाँ सुरु हुने हो।
ए यो क्लियर कुरा हो, एकदम प्रष्ट है यज्ञमणिजी।
क्लियर कुरा
मानिलिउँ भोलि दलको नेता पनि शेरबहादुर देउवा, कङ्ग्रेसको पार्टी सभापति पनि शेरबहादुर देउवा, ओलीजीलाई अब कानुनी अडचन आयो, अदालतले केयरटेकर भनेर पद खुस्काइदियो उहाँलाई, ल माननीयहरू तपाईँहरू सबैजनाले त्यहाँ साइन गरेर फेरि ओलीजीलाई विश्वासको मत दिनुहोस्, बहुमत पुर्याउनुहोस् भनेर शेरबहादुर देउवाले त्यो आदेश गर्यो भने त्यो व्हिप लगायो भने लाग्दैन कङ्ग्रेसमा?
सुन्नु न, यसो छ के, व्हिप भन्ने शब्दको पनि त्यसको गहिरो अर्थ हुन्छ। त्यो व्हिप भन्ने शब्द आज मात्रै आएको होइन, संसारमा त इतिहास छ यसको। व्हिप भन्ने शब्दमा नै तपाईँको चाहिँ यत्र यत्र ठेलीहरू बनेका हुन्छन् के। व्हिप भनेको के हो, व्हिप कस्तो अवस्थामा लाग्छ, व्हिप लगाउन पाउने अवस्था के हो, व्हिप नलाउँदा के हुन्छ भन्ने हुन्छ। अनि व्हिप कहाँ लाग्छ भन्ने पनि हुन्छ। व्हिप बाटामा संसदलाई तँ यसो गर, घर यसो गर, अथवा चाहिँ फलाना मन्त्रालयमा गएर यसो गर भन्ने व्हिप भन्ने हुँदैन। व्हिपको अर्थ नै के हो भने सदनभित्र चार दिवालभित्र,
ए भनेको सदनभित्र चार किल्लाभित्र, ए वा चारवटा दिवालभित्र, वालभित्र, ओहो
संसारमा के हुन्छ संसद भनेको तपाईँ हेर्नुहोला अन्तर्राष्ट्रिय रूपमा पनि संसदमा चारवटा ढोका अनिवार्य गरिन्छ। त्यो संसारको एउटा त्यो कानुनमा नलेखे पनि त्यो एउटा चलिआएको सनातन हो।
प्र्याक्टिस
अनि चार ढोका बन्द गरिन्छ संसारमै, अनि बेल बज्छ। बेल बजिसके पछाडि अब संसदहरू आफ्नो निर्णय गर्न त्यहाँ चाहिँ स्वतन्त्र हुन्छन्। व्हिप लागेको छ भने व्हिपको पक्षमा मतदान गर्न पनि सक्छन्, व्हिपको विरुद्ध मतदान गर्न पनि सक्छन्। त्यो व्हिप भनेको त्यहाँभित्र कसैले डिक्टेटरसिप लागू गर्न सक्दैन। अनि के हुन्छ, आफ्नो विरुद्धमा मतदान गर्यो भने पछि दलले कारवाही गर्ला, तर व्हिप जारी गरे पनि उसले गरेको क्रिया वैध हुन्छ। यो अवस्थाको परिस्थिति सिर्जना हुने देखेरै केपी शर्मा ओलीले विश्वासको मत नल्या।
डराउनु भयो ओलीजी, डराउनु भएको छ।
त्यसो भएकाले अब लिन सक्छु भन्ने संवैधानिक नैतिकता नै समाप्त भएको केपी ओलीको सरकार फेरि यसैलाई वैधानिकता दिने भनेर फेरि यही सरकारलाई वैधानिकताको बाटोमा अगाडि बढाउने भनेर नेपाली काङ्ग्रेसका कतिपय त्यस्ता महान व्यक्तित्वहरू हुनुहुन्छ क्या मान्य संसदज्यूहरू, उहाँहरूको व्यक्तिगत नैतिकता र चाहिँ उहाँहरू त जनताप्रति उत्तरदायी हो नि, जनतालाई उहाँहरूले भन्न पर्दैन।
कस्तो सरकारलाई विश्वासको मत दिँदैछु भन्नु पर्दैन, अनि उहाँहरूलाई जनतामा फेरि मतमा जानु पर्दैन अर्को चुनावमा, अनि उहाँहरूले दिनुहुन्छ त मत?
भनेपछि यो कन्डिसनमा ओलीजी फेरि प्रधानमन्त्री हुने सम्भावना छैन, त्यो सम्भावना छैन।
मैले त देखाएको छैन, त्यो सम्भावनाको गुन्जाइसै छैन नि। उहाँले विश्वासको मत लिन के कमिटमेन्ट हुन्छ हेर्नुहोस्, त्यसै विश्वासको मत भनिँदैन क्या, त्यसै दिवालभित्र भनिँदैन क्या।
कमिटमेन्ट छ नि अब शेरबहादुर देउवालाई अब फेरि अब यो असार उहाँलाई त्यसपछि शेरबहादुर देउवाजीलाई बनाउने हो क्या प्राइम मिनिस्टर?
यो सरकार गठन के गरेर भएको थियो सुन्नु न, होइन सरकार भनेको को प्रधानमन्त्री बन्नेको विषयमा सरकार गठन भएको हो र हुने हो भने यो देशमा यी सरकार
ओलीजीको कमिटमेन्ट छ। अनि सात बुँदा खै त? सुन्नु न एक मिनट, सात बुँदा त छैन अहिले, हराइसक्यो।
होइन भने
देखाउनु त तपाईँले भन्छ सातवटा बुँदा देखाइयो
सरकार गठन गर्दाखेरि उल्लेख गरिएका साझा प्रतिबद्धताहरू पालना गर्नका लागि तपाईको सत्तामा गएका हुन्छन्, विश्वासको मत दिया हुन्छ।
विश्वासको अनि खै त?
अनि कुनै त्यो साझा दस्तावेजमा उल्लेख भएका चिजहरू कसैले उल्लङ्घन गर्यो भने त्यो उल्लङ्घन गरे पश्चात कुनै पनि दलले सरकारलाई दिएको विश्वासबाट फिर्ता हुन सक्छ। अनि फिर्ता भयो भने अब त्यो पहिले साझा दस्तावेज बमोजिमको काम गरेको हो कि होइन, विश्वासको मत फेरि लिनुपर्ने हो कि होइन, विश्वास छ कि छैन भनेर पुनः विश्वासको मत हुने, यसको प्रिन्सिपल यो हो कि।
भनेपछि अब यो कन्डिसन भयो भने शेरबहादुर देउवा अबको प्राइम मिनिस्टर सम्भावना ती गयो कि अरू पनि कोही हुनसक्छ?
हजुर, शेरबहादुर देउवा अरू सम्भावनै छैन नि। शेरबहादुर देउवा प्रधानमन्त्रीका लागि 76-3 बमोजिम गर्नै पर्यो राष्ट्रपतिले।
भनेको डाक्टर शेखरको पनि सम्भावना छैन कि त दलको नेता जितेर आउनु पर्यो।
उहाँले होइन कि त दलको नेता जितेर आउनु पर्यो कि त तपाईँको चाहिँ 76-2 बमोजिम नै उहाँको सन्दर्भमा विश्वास छ भनेर चाहिँ राष्ट्रपति कहाँ लिखित लिएर जान सक्नुहुन्छ,
ए डाक्टर शेखरले पनि बहुमतको हस्ताक्षर लिएर राष्ट्रपतिकोमा जानु भने क्लेम गर्न पाउनुहुन्छ?
पाउनुहुन्छ। अहिलेको पछिल्लो संसदीय दलको नेता उहाँले नेता हुन पर्दैन 76-2 मा हेर्नुहोस् न,
तर उहाँ संसदीय दलको नेता होइन नि त। ए त्यो साइन गरेर डाक्टर शेखरले लानुभयो भने ओलीजी पछि डाक्टर शेखर पनि बन्न सक्नुहुन्छ।
संविधानको धारा 76-2 मा संसदीय दलको नेता भन्ने शब्द उल्लेख भएको छैन।
भनेको 3मा गयो जाने स्थिति भयो भने शेरबहादुर देउवा ठुलो दलको
देउबा हो, त्यो चाहिँ संसदीय दलको नेता 3मा जाँदा चाहिँ, 2मा जाँदा चाहिँ 2 वा 2 भन्दा बढी दलहरू मिलेर जसलाई भन्छन् त्यसलाई भन्ने छ। संविधान एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ,
भनेपछि त सबैको सम्भावनाको त ढोका त खुल्ला पो हुने भयो त।
खुल्ला छ। यो त के हो, अहिलेको यो चाहिँ केपी ओलीको सरकारलाई अवैधानिक संवैधानिक हैसियत समाप्त हुनु, अवैधानिक ठहर्नु भनेको त नेपालीले एउटा जडसूत्रबाट उन्मुक्ति प्राप्त गर्नु पनि हो के, र नेपालीले आशा भरोसाका लागि बाटो मार्ग खुल्ला हुनु पनि हो के। त्यसो भएकाले यसबाट निराशा कोही व्यक्ति होला जसले सत्तामा चाहिँ सत्ताको तपाईँको तर मारिराखेकालाई, बादबाँकी नेपाली टोटल नागरिक र राज्यका चाहिँ विभिन्न राजनीतिक सोचहरू त यो विषयबाट त खुसी नै हुन्छन् नि,
मारिरहेको थिए। ए ओली सरकार ढल्यो भने जनता खुसी नै छन्,
होइन? देश खुसी हुन्छ, व्यक्ति दुई चारजना रोलान् अर्कै कुरा हुन्।
त्यो अवस्था छ।
देशको भाग्य भविष्यमा होइन यो चिजले हुँदो रहेछ, यसरी हुँदो रहेछ। सतै व्याख्या गर्ने व्यक्ति यो देशमा प्रधानमन्त्री भएर हुन्छ।
हुन्छ योगेन्द्रजी, आजको यो अपडेट गराइदिनु भयो। हामीले यो विषयमा रेगुलर अपडेट नै गराइरहेका छौँ। तपाईँले रेगुलर हाम्रा दर्शकलाई कुराहरू बुझाइ पनि रहनु भएको छ, कुराकानी गरि पनि रहनु भएको छ। यहाँले समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्कार।